दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई फेरि कुलमान घिसिङले चुनौती दिँदै उद्योगीहरूको लाइन काट्ने सूचना निकालेका छन्। कुलमान हटाउने व्यवसायीहरूको दाउ यति बेला फेल खाएको छ। घिसिङलाई देशको अर्थतन्त्रको चिन्ता छ भने सारङ्गी पूर्णबहादुरको सारङ्गीले कति कमायो त यसबारे पुरै जानकारी लिएर उपस्थित भएका छौँ। देउबासँग ट्युनिङ मिलाउँदैछन् त गगन थापाले आखिर किन, यसबारे पनि निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच कुलमान घिसिङप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश हुँदै विद्युत प्राधिकरण छुट्टै राज्य होइन भन्दै के भने त यसबारे पनि निकै ठुलो खबर रहेको छ। ललिता निवास जग्गा प्रकरणमा मन्त्रीहरूलाई विशेष अदालतले सफाई दिएको विरुद्ध सर्वोच्चमा रिट निवेदन दर्ता भएको छ भने दर्शक महानुभावहरू, झाँक्री भुजेलको उन्मादले निम्ताएको त्रासदायी गर्भ अवस्थाको शिशुसहित दम्पतिको दर्दनाक मृत्यु भएको छ। उनलाई कति दिन जेल हुन्छ त यसबारे निकै ठुलो खबर रहेको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जबलेस भएर हिँडिरहेका बेला 8-10 लाख उठाएर खाना प्रोग्राम मिलाइदिए भन्दै केपी शर्मा ओलीले आखिर किन भने। यसैबीच यता भिआइपी चोख्याउन बिहान कागजको सहारा लिँदै नेताहरू भट्टाभट छुट्दैछन् त आखिर यसबारे पनि निकै ठुलो खबर रहेको छ। भारतीय मिडियासँग प्रचण्डले ओली चिनिया कार्ड खेल्दैछन् भनेर किन भने यसबारे पनि ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यी र यस्तै खाले धेरै महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले रवि बाबु जेलवास भएर हिँडिरहेका बेला मैले 8-10 लाख उठाएर खाना प्रोग्राम मिलाइदिएको थिएँ भन्दै अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने बेरोजगार भएका बेला आफूले सरकारी स्वामित्वको नेपाल टेलिभिजन एनटिभीमा कार्यक्रम मिलाइदिएको बताएका छन्। कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित कान्तिपुर कन्क्लेभ 2024 को दोस्रो दिन बिहिबार प्रधानमन्त्रीसँग परिषदवाद सत्रमा उनले आफू प्रधानमन्त्री भएका बेला रवि काम माग्न आएपछि सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउने व्यवस्था मिलाइदिएको बताएका छन्। रविबारै प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति यस प्रकार रहेको छ। एउटा रवि बाबु जबलेस भएर हिँडिरहेका बेला म कहाँ आउनुभयो र भन्नुभयो मलाई कुनै जब चाहियो, अप्ठ्यारोमा छु। मैले के भने के जानेको छ अनि बोल्ने कला छ, मैले पनि कला हो भनी ठाने र म पत्रकारिता गर्न सक्छु। त्यसो भए म बाबुकै लागि एउटा प्रोग्राम राख्छु, सिधा कुरा प्रधानमन्त्रीसँग। त्यसैको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख उठाएर जीविका चलाउने बाटो त्यहाँ बन्यो। केपी शर्मा ओलीले भने उहाँले अलिक कराउन सिकिरहेको त्यही हो। त्यसपछि म हटेपछि प्रचण्डजीले निकालिदिनु भयो। न्युज 24 कि के भन्नेमा जानुभयो, त्यहाँ बसेर नबोल्ने, उभिएर मच्ची मच्ची कराउन सिक्नुभयो, त्यो डेभलप गर्नुभयो केपी शर्मा ओलीले भने। यसबिचमा के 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 केस लागे त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गरिदिन खोजेको हो, प्रधानमन्त्री ओलीले भने। त्यसपछि पार्टी खोल्छु भन्ने भयो, खोल बाबु भने, हाहु गर्नुभयो, मैले साथै दिएँ। मैले साँच्चीकै के भने रविले यत्रो सहकारीमा के गरेको छ भन्ने विश्वास त के, आशंका पनि साँच्चै थिएन। यत्रो पुरै वासिङ मेसिङमा पनि 3 पल्टक धोए जस्तो कुरा गर्छन्, कसरी ठान्ने मैले ठानिन उनले भने। छानबिन समिति बनाउनु पर्छ भनेर पार्लियामेन्टमा कुरा उठाउँदा पनि यसरी समिति बनाउनु हुँदैन, यो अनुमानका भरमा केही कुरा उठायो भन्दैमा एकजना व्यक्तिको रूपमा उठाउनु हुँदैन भनेर केपी शर्मा ओलीले भनेका हुन्। रवि लामिछानेपछि रवि आफैले के भन्नुभयो भने केही छैन, मलाई समिति बनाऊ। सर्वदलीय बैठकमै पनि बोल्नुभयो, छानबिन समिति बनाइयोस्। उहाँ चम्किनुभयो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले नै भन्नुभएको छ भने बनाऊ भन्नुभयो। म त सहमत छैन, तर तपाईँहरू भन्नुहुन्छ भने समिति बनाऊ भनेर मानिदिन्छु, केपी शर्मा ओलीले भने।
समिति बनाएको त तोकेर भन्यो, जहाँको पार्टीको र अरू पार्टीको पनि सदस्य हुन्छन्, माओवादी पार्टीको पनि हुनुहुन्छ, नाम तोकेर कारवाही गर्नु भनेर सिफारिस भयो। त्यो प्रहरीमा पुग्यो, सभामुखलाई दिएपछि त्यो सरकारलाई गृहमन्त्रीलाई पठाउनु भयो होला। त्यो त मेरो हातमा पर्ने कुरा पनि भएन, त्यो त अब ब्युरोक्रेसीको हातमा गयो, प्रहरीकोमा गयो कि गृह मन्त्रालयमा गयो। छानबिन अध्ययनको क्रम सुरु भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता भिआइपी चोखाउने बयान कागजीको सहारा लिएर नेताहरू भट्टाभट्ट छुटाउन थालिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई कार्तिक 28मा केन्द्रीय अनुसन्धान ब्युरोका अनुसन्धान अधिकृतहरूले सोधपुछ गरे। ललितपुरमा सञ्चालित मितेरी सहकारी ठगीमा उनको संलग्नताबारे प्रश्न उठेपछि अनुसन्धान अधिकृतहरूले उनलाई लाजिमपाट स्थित कार्यालयमा बोलाएर सोधपुछ गरेका हुन्। गुरुङलाई घटना विवरण कागजात, बयान कागजात गराएको ब्युरोका एसपी होवेन्द्र बोगाकोटीले जानकारी दिए। यसैबीच गुरुङसँग अनुसन्धान अधिकृतहरूले करिब 5 घण्टा सोधपुछ गरेका थिए। कसुरमा संलग्न आरोपितहरूलाई अनुसन्धान अधिकृत र सरकारी वकिलसँगै बसेर बयान लिन्छन् र मुद्दा चलाउँछन्, तर फौजदारी अनुसन्धानमा घटना विवरण कागजात भनेर छोटो बयान पनि लिने गरिन्छ। घटना विवरण कागजात अनुसन्धान अधिकृतले मात्रै गराउँछन्, त्यहाँ सरकारी वकिलको उपस्थिति हुँदैन। आरोपबारे सम्बन्धित व्यक्तिको भनाइलाई अनुसन्धान प्रतिवेदनमा लिपिबद्ध गर्ने छोटकरी विवरणलाई नै घटना विवरण कागज भनिन्छ। फौजदारी अनुसन्धानमा हाई प्रोफाइल भिआइपीहरू जोडिएको मुद्दामा सामान्यतया त्यस्तै कागज गरेर चोख्याउने गरिन्छ। प्रहरीले घटना विवरण कागजात गराएका हाई प्रोफाइलहरूलाई प्रतिवादी बनाइँदैन। सरकारवादी हुने मुद्दामा उनीहरूलाई सरकारको साक्षी कायम गर्ने प्रचलन छ। दर्शकबिन, धनराज गुरुङलाई जस्तै यसअघि ललिता निवास जग्गा प्रकरणमा 2 जना पूर्व प्रधानमन्त्री सहित 4 जनालाई चोखाइएको थियो। 2080 भदौमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा योजनाबद्ध रूपमा कागजात किर्ते बनाएर तथा नक्कली मही खडा गरेर हिनामिना गरेको बारे अनुसन्धान गरेको थियो। ललिता निवासको 147 रोपनी सरकारी जग्गा हिनामिना भएको प्रहरीको अनुसन्धानको निष्कर्ष रहेको थियो। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्रिपरिषदको निर्णयको आधारमा पनि बालुवाटारको जग्गा हिनामिना भएको थियो। नेपाल र भट्टराईले नेतृत्व गरिरहेको चारवटा मन्त्रिपरिषदको निर्णयको आधारमा ललिता निवास क्याम्प भित्र बाटो विस्तारको नाममा जग्गा सट्टापट्टा र नक्कली पशुपति टिकांश गुठी खडा गरेर मोहनिया हकको नाममा जग्गा घोटला गरिएको अनुसन्धानको निष्कर्ष रहेको छ। तर प्रहरीले पूर्व प्रधानमन्त्री द्वयलाई प्रतिवादी बनाएन। ब्युरोका अनुसन्धान अधिकृतहरूले दुवैजना पूर्व प्रधानमन्त्रीको घरमा गएर बयान कागजात गराएर फर्किएका थिए। प्रहरीले पूर्व मुख्य सचिव लीलामणि पौडेललाई पनि प्रतिवादी कायम नगर्न सिफारिस गरेको थियो। 2080 साउन 28मा सिआइबीले कार्यालयमै बोलाएर पौडेलसँग घटना विवरण कागजात गराएको थियो। भट्टराई प्रधानमन्त्री हुँदा लीलामणि पौडेल मुख्य सचिव रहेका थिए। ब्युरोले ललिता निवासबारे सङ्गठित किर्ते मुद्दा दायर गर्न सरकारी वकिललाई राय सहितको अनुसन्धान प्रतिवेदन बुझायो। तर पूर्व प्रधानमन्त्रीहरू नेपाल डाक्टर बाबुराम भट्टराई र तत्कालीन मुख्य सचिव पौडेललाई प्रतिवादी कायम गर्नु नपर्ने राय दियो। प्रहरीकै राय अनुसार अहिले ललिता निवासको मुद्दा खेप्नु परेन। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? भिआइपी चोख्याउन बयानी कागजातको सहारा लिएर नेताहरूलाई छोडिन्छ भनेर राष्ट्रिय पार्टीले बताएको छ। दर्शकबिन, यसैबीच यता कुलमान घिसिङप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश पोखेका छन्। के विद्युत प्राधिकरण छुट्टै राज्य हो, जे पनि गर्न पाइने भन्दै आक्रोश पोखेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरण र कार्यकारी निर्देशक कुलमान घिसिङमाथि तीव्र आक्रोश पोखेका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा सरकारले गरिरहेको निर्णय तथा निर्देशन नमान्ने र लगातार उद्योगीको लाइन काट्ने र बक्यौदा महसुल तिर्न ताकेता गर्ने गरेपछि प्रधानमन्त्री ओलीले कार्यकारी निर्देशक कुलमान घिसिङमाथि आक्रोश पोखेका हुन्। बिहिबार राजधानीमा आयोजित कान्तिपुर कन्क्लेभ कार्यक्रममा सवाल जवाब गरेका प्रधानमन्त्री ओलीले विपक्षी दलको आडमा कुलमान घिसिङले उद्योग र व्यवसायीमाथि ज्यादती गरेको आरोप उल्टै लगाएका छन्। एकजना पूर्व प्रधानमन्त्री ज्यूले भन्दै हिँडेका छन्। सरकारले राम्रो काम गर्नेलाई किनारा लगायो, कारवाही गर्ने तयारी गर्यो, अनि के प्राधिकरण चाहिँ छुट्टै राज्य हो, जे पनि गर्न पाइने? नेपाल विद्युत प्राधिकरण पनि त राज्यकै एक निकाय होला नि त। प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश पोख्दै कुलमान घिसिङप्रति यस्तो बताएका हुन्। उत्पादन र रोजगारी सिर्जना गर्ने उद्योगमा लाइन काटेर कस्तो अर्थतन्त्र खोजेको हो प्रश्न गर्दै प्रधानमन्त्री ओलीले प्रमाणका आधारमा उद्योगीहरूसँग महसुल उठाउनु कार्यकारी निर्देशक घिसिङलाई चुनौती दिएका छन्।
उद्योगीहरूले त भनिरहेकै छन् नि, टिओडी मिटरको बिल पाऊ, महसुल तिर्न तयार छु, तर बिल दिनु पर्दैन, बिना आधार बिना प्रमाण बिल मात्र पठाउने र महसुल तिर भनेर मात्र हुन्छ भन्दै केपी शर्मा ओलीले उद्योगीहरूको बचाउ गरेका छन्। प्रधानमन्त्री ओलीले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि आक्रोश पोखे। 11 वर्ष अघिदेखिको उद्योग र प्राधिकरणको विद्युत महसुल विवाद हालसम्म समाधान नगरेको भन्दै प्रधानमन्त्री ओलीले यहाँ सरकारले छिटोभन्दा छिटो समाधान गर्ने दावी समेत गरेका छन्। सोही अवसरमा प्रधानमन्त्री ओलीले अघिल्लो सरकारले मन लाग्दै बजेट ल्याएको भन्दै कार्यान्वयनमा समस्या भएको आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, यसबीच यता प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई चुनौती दिँदै कुलमान घिसिङले फेरि उद्योगीहरूको लाइन काट्ने सूचना नै निकालेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का लगायतलाई चुनौती दिँदै फेरि उद्योगको लाइन काट्ने सूचना निकालेका छन्। उनले 15 दिनभित्र परमा टिओडी मिटरको डाटाको आधारमा तत्कालीन समयमा उद्योगीहरूले 20 घण्टाभन्दा बढी बत्ती प्रयोग गरेको दिनको प्रिमियम महसुल लिन पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्षको आयोगले दिएको सिफारिस कार्यान्वयन गर्न मन्त्रिपरिषदले दिएको निर्देशनको आफ्नो अनुकूल व्याख्या गर्दै फेरि बत्ती काट्ने सूचना निकालेका छन्। यसैबीच गत आइतबार मन्त्रिपरिषदको बैठकले टिओडी मिटरको आधारमा 2073 साउन पछिका तोकिएको निश्चित समयभित्र उद्योगीहरूले 20 घण्टाभन्दा बढी विद्युत प्रयोग गरेको दिनको महसुलमा प्रिमियम शुल्क जोडेर 15 दिनभित्र रकम असुल्न भनेको थियो। तर कुलमान घिसिङले बुधबार नै बिल उद्योगीहरूलाई पठाउँदै 15 दिनभित्र रकम नबुझाए फेरि लाइन काट्ने सूचना हिजो बिहिबार प्रकाशित गरेका छन्। उनले मन्त्रिपरिषद र प्राधिकरण सञ्चालक समितिले गरेको निर्णय नै त्यही भएको तर्क गरेका छन्। तर उद्योगीहरूले भने लाल आयोगदेखि अदालत, संसदीय समिति, मन्त्रिपरिषदको निर्णय सबैको गलत व्याख्या गर्दै उद्योगी व्यवसायीहरूलाई आतंकित बनाउने काम गरेको बताएका छन्। देशमा उद्योग धन्दा नै चाहिँदैन भन्ने ढङ्गले प्राधिकरणले महसुलको विषय राजनीतिकरण गरेको भन्दै एक उद्योगीले प्राधिकरणले गलत र गैरकानुनी रूपमा बिना प्रमाण असुल गर्न खोजेको रकम आफूहरू तिर्न बाध्य नरहेको बताएका थिए। दर्शकवृन्द, यसैबीच यता पछिल्लो समय नेपाली काङ्ग्रेसमा भट्टाभट भ्रष्टाचारी नेताहरू उत्पादन भइरहेको तथा भ्रष्टाचारी नेताहरू जोगाउने गरेको भन्दै गगन कुमार थापामाथि आरोप लाग्ने गरेको छ। तर यता शेरबहादुर देउवासँग ट्युनिङ मिलाउँदै गगन कुमार थापाले काङ्ग्रेसको आन्तरिक समीकरणमा उलटफेरटको सङ्केत गरेको पनि बताइएको छ। सभापतिको दौडबाट ब्याक नहुने पक्षमा शेखर कोइराला लागेका छन् भने गगनले बेग्लै मुभ देखाएको बुझिएको छ। पछिल्लो समय रवि लामिछानेलाई थुनाउने गगन कुमार थापा आफ्ना भ्रष्टाचारी नेताहरूलाई जोगाउन सक्रिय भएको समेत आरोप लाग्ने गरेको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आउन विधान त अझै 2 वर्ष बाँकी छ, तर नेताहरूलाई महाधिवेशनले छोइसकेको छ। आगामी नेतृत्वको आकांक्षीले महाधिवेशनको तयारी थाले पनि सभापति शेरबहादुर देउवासहित संस्थापन पक्षका शीर्ष नेताहरूको मनोभाव बुझ्दा 2082 मङ्सिरभित्र 15औं महाधिवेशन हुने सम्भावना देखिन्न। त्यसो त गत फागुनमा भएको महासमितिको बैठकबाट महामन्त्री गगन थापाले आगामी महाधिवेशनको मिति तोकेर जानुपर्ने जोड दिएका थिए। महासमितिको बैठकमा मात्रै होइन, अनुमोदन गर्न बसेको केन्द्रीय समितिको बैठकमा संस्थापन पक्ष हाबी भएकाले तोकिएको समयमा महाधिवेशन गर्ने भनिए पनि मिति तोकिएको छैन। देउवालाई विधानको प्रावधान अनुसार नै 4 वर्ष कार्यकालमा 1 वर्ष थप्न सक्ने छुट छ। त्यसमा संवैधानिक व्यवस्थालाई टेकेर 5.5 वर्ष पुर्याउन सक्छन्। नेकपा एमाले सँगको सहमति कार्यान्वयन भए 2083 साल असार देउवा छैटौँ पटक प्रधानमन्त्री बन्नेछन्। आफू प्रधानमन्त्री भएर 84को चुनाव सरकारको नेतृत्व गर्ने दाउमा रहेका देउवाले आफ्नो कार्यकाल पनि त्यहाँसम्म लम्बाउने रणनीतिमा रहेको नेताहरूले लख काट्न थालेका छन्। तर संस्थापन इतर पक्षका नेता डाक्टर शेखर कोइराला सहित नेताहरू भने विधान अनुसार समयमै महाधिवेशन हुने ग्यारेन्टी देउवासँग खोजिरहेका छन्। तर दर्शक महानुभावहरू, आफू सभापति बन्नको लागि शेरबहादुर देउवासँग गगन थापाले ट्युनिङ मिलाएको यति बेला आरोप लाग्ने पनि गरिरहेको छ। दर्शक पनि यसैबीच यता सीके राउत नेतृत्वको जनमत पार्टीले गोमा लामा सापकोटाले पार्टी विभाजन गरेर लोकतान्त्रिक समाजवादी पार्टी लोसपा जान लागेको आरोप लगाएको छ। सांसद पदबाट निष्कासनका लागि सांसद सचिवालयमा बुझाएको विवरणमा जनमत पार्टीले सांसद लाभले लोसपाका जासर यादवसँग भेटघाट गरेको उल्लेख गरेका छन्। जनमत पार्टी धनुषाका पूर्व इन्चार्ज सञ्जय कुमार शाहले उक्त सूचना पार्टी केन्द्रीय सचिवालयमा पठाएका छन्। उक्त सूचनालाई राजेश कुमार मण्डलले पार्टीको केन्द्रीय अनुशासन आयोगलाई दिएका छन्। सांसद लाभले भने उक्त आरोप अस्वीकार गरेकी छिन्। जास्वर यादव भन्ने मान्छेलाई मैले चिनेको पनि छैन, लाभले भनेकी छिन्। मैले भेटेको पनि छैन। त्यसमाथि कोही राजनीतिक दल र व्यक्तिसँग भेटियो भन्दैमा यस्तो पार्टी फुटाउन लागेको हुन्छ र भन्दै उनले प्रश्न गरेकी छन्। दर्शकवृन्द, यसैबीच यता काठमाडौँ महानगरपालिकाले फोहोर सङ्कलन र ढुवानीका लागि अगाडि बढाएको ठेक्का प्रक्रिया रोक्न अदालतले अस्वीकार गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय श्यामकुमार भट्टराई र टीकाराम आचार्यको इजलासले उक्त प्रक्रिया रोक्ने गरी आदेश दिन अस्वीकार गरेको हो। काठमाडौँ महानगरपालिकाले गत असोज 24 गते एक सूचना प्रकाशित जारी गरी आफ्नो क्षेत्रभित्रको फोहोर सङ्कलन र ढुवानीका लागि बोलपत्र आह्वान गरेको थियो। महानगरपालिकालाई 6वटा क्षेत्र क्लास्टरमा बाँडेर योग्यता पुगेका निजी कम्पनी तथा फर्महरूलाई प्रस्ताव पेश गर्न सूचनामा भनिएको थियो। स्रोतमै फोहोरको वर्गीकरण गर्नुपर्ने, सङ्कलित शुल्कको विद्युतीय अभिलेख राख्नुपर्ने, सरसफाई कर्मीलाई नियमअनुसार पारिश्रमिक र स्वास्थ्य सुरक्षाको व्यवस्था गर्नुपर्ने लगायतका शर्तमा रहेर काठमाडौँ महानगरपालिकाले ठेक्का दिन खोजेका छ। तर नेप वेस्ट प्राली नामक कम्पनीले महानगरपालिकाले त्यसरी अन्य कम्पनीलाई ठेक्का लगाउन नपाउने दावी गरी उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। उसले महानगरपालिकाको उक्त प्रक्रिया तत्काल रोक्न अन्तरिम आदेश माग गरेको थियो। बिहिबार दुवै पक्षको बहस सुनेपछि उच्च अदालतले निवेदनको अन्तिम किनारा हुँदा विवादको निरूपण हुने नै हुँदा फोहोर व्यवस्थापन जस्तो संवेदनशील विषयमा अन्तरिम आदेश जारी गर्नु नपर्ने भनेको हो। फोहोर मैलाको सङ्कलन एवं व्यवस्थापनको संवेदनशीलतामा समेतका आधारमा तत्कालका लागि काठमाडौँ महानगरपालिकाको बोलपत्रको प्रक्रियामा रोक लगाउने गरी अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था देखिएन, आदेशमा भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा मन्त्रीहरूलाई विशेष अदालतले सफाई दिएको विरुद्ध सर्वोच्चमा रिट निवेदन दर्ता भएको छ। ललिता निवास जग्गा प्रकरणमा मन्त्रीहरूलाई विशेष अदालतले सफाई दिएको विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। यस प्रकरणमा अदालतले 2080 फागुन 23 गते रामकुमार सुवेदी र शोभाकान्त ढकालसहित 12 जनालाई दोषी ठहर गरेको थियो। विशेष अदालतका सदस्यहरू डाक्टर खुशी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले ललिता निवासको जग्गा प्रकरणमा विजय कुमार गक्सेदार, चन्द्रदेव जोशी र डम्बर कुमार श्रेष्ठलाई सफाई दिएको थियो। आज उक्त रिटमा न्यायाधीश दिल प्रसाद श्रेष्ठको इजलासले कारण देखाउ आदेश जारी गर्दै लिखित जवाब पनि माग गरेको छ। विशेषको फैसला विरुद्ध वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्च अदालतमा रिट गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्णबहादुरको सारङ्गीका निर्देशक पौडेललाई एकपछि अर्को बौद्धिक चोरीको आरोप लागेको छ। उजुरी गरी कानुन लाग्नेछ। नेपाली फिल्म उद्योगमा नै इतिहास बनाइरहेको पूर्णबहादुरको सारङ्गीका लेखक तथा निर्देशक सरोज पौडेललाई एकपछि अर्को गर्दै चोरीको आरोप लागेको छ। लाज फिल्म बनाउनका लागि स्क्रिप्ट तयार पारेका अर्का लेखक तथा निर्देशक अजित लामिछानेले सुनाएको कथाको प्लट चोरी भएको दावी गरेका छन्। 2071 सालमा स्क्रिप्ट प्रतिलिपि अधिकार रजिस्टरको कार्यालयमा दर्ता भएको लाजका लेखक लामिछानेले प्रमाणसहित सामाजिक सञ्जालमा प्लट चोरीको आरोप लगाएका छन्। यसअघि राजनीतिक कथावस्तुमा आधारित उपन्यास सङ्ग्रामपुरका लेखक डाक्टर शिवशङ्कर बस्यालले पूर्णबहादुरको सारङ्गीको मूल कथावस्तु नै आफ्नो उपन्यासबाट लिएको दावी गरेका थिए। बस्यालका अनुसार पूर्णबहादुरको सारङ्गीले उनको उपन्यासका पात्रहरूको रूपमा र समीरलाई पूर्णबहादुर र कमल मूल पात्रका रूपमा उतारेको छ। सङ्ग्रामपुरमा जस्तै पत्नी वियोगको रहस्यमय प्रसङ्ग पनि उसै गरी फिल्ममा समेटिएको सर्जन बस्यालले जिकिर गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय पूर्णबहादुरले नेपालमा इतिहास रचेको छ। एकपछि अर्को गर्दै दर्शक महानुभावहरू, पूर्णबहादुरले 2 हप्ताको अन्तरालमा 27 करोड ग्रास कलेक्सन गरेको छ। दर्शक पनि यसैबीच यता झाँक्री भुजेलको उन्मादले निम्ताएको त्रासदायी दुर्घटनाले गर्भको शिशुसहित दम्पतिको दर्दनाक अन्त्य भएको छ। दर्शक महानुभावहरू, गाडी चलाउँदा भुजेलको लापरवाही यतिसम्मको थियो कि उनी एक हातले स्टियरिङ र अर्को हातले मोबाइल समातेर लाइभ गर्दै थिए। स्पिड पनि तीव्र हुन्थ्यो। अन्धविश्वासको व्यापारले भाइरल बनेका उनले अप्रत्यक्ष सयौं बिरामी र रोगीको स्वास्थ्यसँग खेलबाड गरिरहेका थिए। भाइरलको उन्मादमा।
सानो लापरवाहीले भयानक दुर्घटना भएको छ। गर्भको शिशुसहित दम्पतिकै दर्दनाक मृत्यु भएको छ। दर्शक महानुभावहरू, आफूलाई धर्मगुरुका रूपमा चिनाउने झाँक्री प्रकाश भुजेलको जीवनशैली र व्यवहारमा प्राय अन्धविश्वास र लापरवाहीपन झल्किएको छ। बिरामी निको पार्छु भन्दै दैनिक सयौंलाई झारफुक गर्ने उनले अन्धविश्वास पालेका बिरामी र रोगीबाट मोटै रकम असुल्ने गरेका थिए। अन्धविश्वासको व्यापार गरेर आर्जन गरेको धनबाट महँगो धन, घर र गाडी जोडेका थिए। नेपाली मूल्य 2.5 करोड भन्दा माथि पर्ने ल्यान्ड क्रुजर प्राडो किनेका थिए। दर्शकबिन, उनको शैली यस्तै थियो। यसैबीच बुधबार दिउँसो भुजेल 1 बजे निवासबाट निस्किए। कागेश्वरी मनोहरा थली बस्ने उनी साँखुतिर लागे। उनकै शैलीमा बा 19 प 2695 नम्बरको ल्यान्ड क्रुजरमा दुईजना साथीहरू पनि थिए। उनी चालकको सिटमा बसे। एक हातले स्टेरिङ र अर्को हातले मोबाइल समाते। गाडी चलाउँदै भिडियो बनाउँदै हुर्किए। गाडीको स्पिड तीव्र गतिमा थियो। उनको ध्यान सडकमा भन्दा भिडियोमा थियो। गाडी कागेश्वरी मनोहरा नगरपालिका क्रस भएर शङ्करपुर नगरपालिका प्रवेश गर्यो। सीमा छुट्याउने महादेव खोला पुल क्रस भएर इन्द्राणी पुल पुग्दा अगाडिबाट आयो एक मोटरसाइकल भने बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकल आफ्नै लेनमा थियो। स्थानीयको अनुसार भुजेलको गाडी लेन मिचेर दायाँतर्फ थियो। मोटरसाइकल नजिक आइसकेको थियो, तर भुजेलले आफ्नो लेनमा गाडी ल्याउन नसकेर ठक्कर दिए। तीव्र गतिमा गुडेको गाडीले मोटरसाइकल ठक्कर दिएपछि हुत्तिएर बायाँपट्टि किनाराको घरमा ठोकिएको थियो। गाडीले हानेपछि मोटरसाइकल 15 मिटर पर उछुटियो। मोटरसाइकलमा सवार कागेश्वरी मनोहरा 2 का 38 वर्षीय नारायण नगरकोटी र उनकी पत्नी भुइँमा बजारिन्। पछाडि सवार नारायण पत्नी सानुमायाको गर्भमा एक सन्तान हुर्किरहेको थियो। भुजेलले एक हातले चलाइरहेको मोबाइल उछुटियो। घटनापछि भागेका भुजेलले बुधबार साँझ भाइ नाता पर्ने दीपक भुजेलको फेसबुक मार्फत लाइभमा आएका थिए। उनले स्वीकारेका छन्, मेरो मोबाइल कता उड्यो उड्यो। घटनापछि भागेका भुजेल साँझ पक्राउ परेका थिए। ठक्करबाट मोटरसाइकलमा सवार नगरकोटी दम्पति घाइते भएका थिए। स्थानीय अस्पतालमा उपचार पछि धपासी स्थित ग्रान्डे अस्पताल लगिएको थियो। त्यही दुवैको निधन पनि भएको थियो। दर्शकबिन, यसैबीच नगरकोटी दम्पतिको पारिवारिक चिनजानका सागर थापाका अनुसार नारायण पत्नी सानुमायाको पेटमा 5 महिनाको शिशु हुर्किँदै थियो। उनले भने, दुर्घटनापछि सानुमायाको टाउकोमा गम्भीर चोट थियो। गर्भमा रहेका शिशु त्यही निधन भएको आशंका छ। धेरै रगत बगिरहेको थियो। अस्पतालले समेत सानुमायाको पेटमा गर्भ रहेको बताएको थियो भने यसरी भुजेलको लापरवाहीले नगरकोटीको दम्पति र पेटको बच्चाको ज्यान गएको हो। दर्शक महानुभावहरू, अपराधीलाई कस्तो कारबाही होस् तपाईँहरूले भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता सरकार भ्रष्टाचारीलाई पुरस्कृत गर्न र निर्दोषलाई दुःख दिनतिर लागेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता एवं प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले सरकार भ्रष्टाचारीलाई पुरस्कृत गर्न र निर्दोषलाई दुःख दिनेतिर लागिरहेको बताएका छन्। बिहिबार रासपा संसदीय दलको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकार भ्रष्टाचारमा मुछिएकाहरूलाई बचाउन पुरस्कृत गर्न र निर्देशितहरूलाई दुःख दिनतिर लागेको बताएका छन्। सरकार चलाउने दलहरूले गरेको राजनीतिक प्रतिशोध विरुद्ध रासपा यतिखेर आन्दोलनमा छ। जनपक्षीय मुद्दालाई सम्बोधन गर्नुपर्ने बेलामा ती मुद्दालाई सम्बोधन नगरी पीडित जनतालाई न्याय दिन पाटोमा काम नगरी भ्रष्टाचारमा मुछिएकाहरूलाई बचाउन पुरस्कृत गर्न र निर्दोषहरूलाई दुःख दिनतिर लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध पनि खनिएको छ उनले भने। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहको निर्वाचनलाई सरकारको रवैयाको विरुद्धको आन्दोलनको रूपमा लिएको पनि उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देहीमा रवि लामिछानेको बयान 23 घण्टा लिएको छ। 74 सवाल जवाफ गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग रूपन्देहीमा बयान लिने कार्य सम्पन्न भएको छ। मंगलबार रूपन्देही ल्याइएका रवि लामिछानेसँग जिल्ला सरकारी वकिलको कार्यालयले बिहिबार करिब 10 घण्टा लामो बयान लिएको थियो। यसअघि बुधबार 8 घण्टा र मंगलबार 5.5 घण्टासम्म बयान लिएको थियो। यसरी कुल करिब 23 घण्टाको बयान प्रक्रिया पूरा भएको छ। गोर्खा मिडिया नेटवर्क मार्फत सुप्रिम सहकारीको रकम सङ्गठित रूपमा अपचलन गरेको मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा उनको बयान लिएको हो। यसैबीच जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पौडेल, इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी विजयराज पण्डित सहित अनुसन्धान अधिकृतहरूले लामिछानेको बयान लिएका हुन्। जिल्ला न्यायाधिवक्ता पौडेलले लामिछानेको बयान सकिएको जानकारी दिए। लामिछानेसँग जोडिएको मुद्दाका सम्बन्धमा 74वटा सवाल जवाब गरिएको पौडेलले जानकारी दिए। पूर्व मन्त्री समेत गृहमन्त्री समेत रहेका लामिछाने गोर्खा मिडियाका तत्कालीन प्रबन्धक निर्देशक हुन्। संसदीय समितिको प्रतिवेदन अनुसार उनी पदमा रहेकै बेला गोर्खा मिडिया नेटवर्कमा सुप्रिम सहकारीबाट 14 करोड 29 लाख रुपियाँ गैरकानुनी रूपमा गएको देखिन्छ। त्यसमध्ये 2 करोड लामिछानेको नाममा निकालिएको यसअघिका अनुसन्धान प्रतिवेदनमा औल्याइएको छ। बुटवलको राजमार्ग चौरामा केन्द्रीय कार्यालय रहेको सुप्रिम सहकारीमा 10,391 बचतकर्ता छन्। ती बचतकर्ताको जम्मा गरेको 1 अर्ब 7 करोड मध्ये 86 करोड 18 लाख रकम जीबी राईको समूहले अपचलन गरेको आरोप लागेको छ। दर्शक महानुभाव, सुप्रिम सहकारी ठगी प्रकरणमा पनि जोडिएपछि उनलाई कास्कीबाट बयानका लागि रूपन्देही ल्याइएको थियो। रूपन्देहीमा बयान सकिएकाले आज शुक्रबार उनलाई विमानस्थलबाटै पोखरा पठाइने रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। 3 दिनसम्म उनलाई जिल्ला प्रहरीको हिरासतमा राखिएको थियो। दर्शकवृन्द, यसैबीच यता विश्वकपको यात्रा तय गरेको नेपाली अन्डर-19 टोलीलाई एयरपोर्टमा भव्य स्वागत गरिएको छ। नेपाली अन्डर-19 महिला टोली फर्किएको छ। आइसिसी महिला अन्डर-19 विश्वकप 2025मा छनौट भएको नेपाली टोलीलाई काठमाडौँ स्थित एयरपोर्टमा आज भव्य स्वागत गरिएको छ। उनीहरूको स्वागतको लागि राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ आफै एयरपोर्ट पुगेका थिए। साथै नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्का पनि टोलीको स्वागतको लागि आफै एयरपोर्ट पुगेका थिए। नेपालले आगामी जनवरी फेब्रुअरीमा मलेसियामा हुने विश्वकपमा ग्राउन्ड ग्रुप बीमा प्रतिस्पर्धा गर्नेछ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालले क्रिकेटमा अत्यन्तै राम्रो प्रगति गरेको भनेर समेत बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता नयाँ पुस्ताका नाममा टुप्पाबाट पलाएकाले तथ्यहीन गाली गरेको सुहाउँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले रासपाप्रति लक्षित गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयनको 10 वर्ष पुगेपछि संविधानमाथि समीक्षा र मूल्याङ्कन हुने पनि बताएका हुन्। कान्तिपुर कन्क्लेभ 2024 को समापन सत्रको परिषदमा प्रधानमन्त्री ओलीले लोकतान्त्रिक व्यवस्था, गणतन्त्र र सङ्घीयताका मूल मर्ममा तलमाथि नहुने पनि स्पष्ट पारेका थिए। मुलुकमा स्थिरता, सुशासन र विकासका लागि वर्तमान सत्ता समीकरण बनेकाले यसलाई समर्थक बनाउने बताउँदै उनले कुनै पनि दलको बहुमत नभएको अवस्थामा लोकतान्त्रिक व्यवस्थाका लागि आन्दोलन गरेका मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई अनुसन्धानका क्रममा हिरासतमा लिएका सन्दर्भमा सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले संसदीय समितिको प्रतिवेदनका आधारमा पक्राउ परेकाले दोष र निर्दोषको फैसला अदालतले गर्ने पनि बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार पनि गर्दैन र गर्न पनि दिन्न भन्ने मेरो दृढ स्पष्टता छ। गल्ती गर्ने माथि कारवाही गर्नुपर्दछ, मान्छेको अनुहार हेर्दैन। प्रधानमन्त्री ओलीले भने, हामीले लोकतन्त्रका लागि लामो जेलनेल भोगेर आएका हौँ। नयाँ पुस्ताका नाममा टुप्पाबाट पलाएकाहरूले तथ्यहीन आधारमा गाली गरेको सुहाउँदैन। न्यायालयको कामलाई दबाव र झुटाको प्रचारबाट प्रभावित पार्न खोज्ने उचित नभएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, 38 किलो सुन काण्डको पनि प्रतिवेदन सार्वजनिक गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। यता सामाजिक सञ्जालको विषयलाई लिएर राज्य डन्डा वर्षाउनेतिर भयो तथा निरङ्कुशतर्फ गएको भन्दै नेकपा माओवादी केन्द्रका सांसदहरूले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता भारतीय मिडियासँग प्रचण्डले केपी शर्मा ओली चिनिया कार्ड खेल्दैछन् भनेर बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले किन आखिर त्यस्तो भने त यति बेला जताततै त्यो चासोको विषय बनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका नाममा चिनिया कार्ड खेल्न खोजेको आरोप लगाएका छन्। भारतीय पत्रिका द हिन्दूसँगको अन्तर्वार्तामा प्रचण्डले ओली सरकारको नीतिले गर्दा नेपाल भारत सम्बन्ध तनावग्रस्त बनेको पनि जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीको आगामी चीन भ्रमणबारे पत्रिकाले सोधेको प्रश्नको जवाब दिँदै प्रचण्डले भनेका छन्, यो वर्तमान सरकारले अपरिपक्वता गरेको हो। सरकारले दुवै छिमेकीसँगको सम्बन्धमा परिपक्वता देखाउनु पर्ने थियो। केपीजी चीन भ्रमणमा जाँदै हुनुहुन्छ, तर यो भ्रमणभन्दा बढी चीन कार्ड देखिन्छ, यो गलत हो। हाम्रो इतिहास, सांस्कृतिक र भौगोलिक अवस्था सम्बन्ध सन्तुलित राख्नु पर्यो र उहाँले चीन भ्रमणमा जानु अगाडि भारतसँगको विशिष्ट सम्बन्धलाई पनि स्वीकार्नुपर्ने बताएका थिए।